युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा म सम्पूर्णलाई स्वागत गर्दछु। आज मैले हजुरका लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर चाहिँ साथ दिनु नै होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन भने नभुल्नु नै होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब भने गर्न नभुल्नु नै होला। आजको मेरो भिडियोको शीर्षक रहेको छ रवि सप्तमी व्रत। आजको यस भिडियोमा रवि सप्तमीको बारेमा म आवश्यक जानकारीमूलक कुराहरू लिएर आएको छु। रवि सप्तमीको दिन के गर्न हुन्छ, के गर्न हुँदैन, रवि सप्तमी पूजा कसरी भएछ, यसको महत्त्व के रहेको छ र यसको बारेमा विभिन्न किसिमका जानकारीमूलक कुराहरू लिएर आएका हुनाले यस श्रृङ्खलालाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिन भने नभुल्नु नै होला। अब ढिलो नगरिकन आजको श्रृङ्खलालाई सुरुवात गरौँ न त। सूर्य सनातन धर्म दर्शनका प्रमुख देवताहरूमध्ये एक देवता हुन्, जसलाई स्वर्गका देवता पनि भनिन्छ, जसलाई स्वर्गलोक र धरतीका सम्पूर्ण दोषहरू रहित क्षेत्रको अग्नि पनि बताइन्छ। अधिकांश अन्य देवताहरूको सूक्ष्म हुने हुँदा चिन्ह उपासना गर्न सहज नहुने भएकाले सूर्य प्रत्यक्ष देवता हुनाले धेरैले सहजै उपासना गर्न सक्दछन्। सूर्यलाई शिवका तीन नेत्रमध्ये एक नेत्र मानिन्छ। कुन नेत्र मानिन्छ कुरा बुझ्दै हुनुहुन्छ होला। पृथ्वीदेखि असङ्ख्य योजन पर त्यहाँको गतिविधि र क्रियाकलापले केही पनि असर नगर्ने र सबैलाई सबैबाट उत्पन्न आफ्नै नियम र गतिबाट निरन्तर अविराम यज्ञ गर्ने अर्थात् प्रकाश, ताप र ऊर्जाको ऊर्जनको देवता सूर्यप्रति आधार भावले दिएको व्यक्तित्वलाई सूर्यदेव अर्थात् सूर्य देवता भनिन्छ। अब उनै देवताको एक महत्त्वपूर्ण व्रत रहेको छ, जुन व्रतलाई भनिन्छ रवि सप्तमी व्रत। रवि सप्तमी व्रतको बारेमा पनि जानौँ न त। रवि सप्तमी भन्नाले आइतबारका दिन सप्तमी तिथि पर्दछ भन्ने कुरालाई बुझिन्छ। अब कसरी त कुरा बुझ्नुभयो होला। आइतबार पनि पर्नु पर्यो, सप्तमी तिथि पर्यो भने रवि सप्तमी भनिन्छ। सूर्यलाई सप्तमी तिथिको स्वामी मानिन्छ। यस दिन भगवान सूर्यनारायणको पूजा अर्चना व्रत सम्पादन यानि कि आरम्भ गर्ने गरिन्छ। सूर्य भगवानलाई हाम्रो संस्कारमा प्रत्यक्ष देवताको रूपमा मानिएको छ। अब वेदमा सूर्यको एउटा सूत्र रहेको छ, मन्त्र रहेको छ, त्यसमा के भनिन्छ, सूर्य आत्मा जगतस्थुखञ्च भनेको छ। अर्थात् सूर्य जगतका समस्त प्राणीहरूको आत्मा हो भनेर वर्णन गरिएको पाइन्छ। सूर्यले हाम्रो शरीरमा आत्मा र चक्षु अर्थात् आँखाको प्रतिनिधित्व गर्ने गर्दछ। व्यक्तिको जन्मकुण्डलीमा सूर्य कमजोर यानि कि निर्बल रहनाले आत्मबल कम हुने, आँखाको समस्या आउने, आँखाको प्रकाशमा क्षीण हुने यस्ता समस्याहरू आउन सक्छन्। त्यस कारणले गर्दा सूर्य ग्रहको प्रसन्नताका निम्ति आइतबारको व्रत बस्न सकिन्छ है त। अहिले त मैले आइतबारको व्रत बस्न सकिन्छ त भने अब आइतबारको व्रत विधान के रहेको छ त, कसरी गर्ने त आइतबारको व्रत, धेरैजनालाई थाहा छैन। अब उक्त कुरा नि बताइदिन्छु, ध्यानपूर्वक सुन्नुहोस्, भिडियोलाई स्किप चाहिँ भने नगर्नु है त। आइतबारको व्रत लिँदा सामान्यतया रवि सप्तमीकै दिनबाट सुरुवात गर्नुपर्दछ, यानि कि शुक्ल पक्षको पहिलो आइतबारबाट सुरुवात गर्दा पनि हुन्छ। व्रतको दिन सकेसम्म रातो कपडा पहिरनु आवश्यक रहन्छ। यो व्रत सकिन्छ भने कम्तीमा पनि एक वर्ष लिन सकिन्छ। यदि कुनै कारणले वर्ष पुरा गर्न सकिएन भने 12वटा आइतबार चाहिँ भने अवश्य पनि लिनै पर्दछ। 12वटा आइतबार नपुगिकन उक्त व्रतलाई उद्यापन गर्न मिल्दैन। व्रतालुले आइतबारका दिन घाम उदाउनु अघि नै बिउजिनु पर्दछ र आफ्नो नित्य कर्म सिद्ध्याएर रातो कपडा लगाएर ओम घृणी सूर्याय नमः उक्त मन्त्रलाई जाप गर्नुपर्दछ। जाप गरिसकेपछि सूर्य नारायणलाई तुलसीको मोठमा अथवा शुद्ध ठाउँमा पूर्वतिर फर्केर अर्घ दिनुपर्दछ। अब अर्घ दिने मन्त्र रहेका छन्, धेरैलाई आउँदैन होला, उक्त मन्त्रलाई म बताइदिन्छु, ध्यानपूर्वक सुन्नु हो त। यही सूर्य सहस्रांशु तेजराशे जगत्पते अनुकम्पयमं भक्त्या सूर्यार्घ्य दिवाकर नमः सहस्रकिरण सप्तसहस्रव्याधि विनाशिने गृहर्घ्यं मया दत्तं सन्ध्याया सहितो रवे। मैले अहिले बताएँ उक्त कि मन्त्रलाई म हजुरको भिडियोको डिस्क्रिप्सनमा वा साइटमा पनि लेखिदिन्छु, हजुरले उक्त पढ्न पनि सक्नुहुन्छ है त। अर्घ दिँदा तामाको लोटी वा कलशबाट खसेको जलको धारालाई माझमा सूर्यबिम्बको दर्शन गर्नुपर्ने हुन्छ र प्रदक्षिणा गरेर रातो चन्दनको टीका लगाउनु पर्दछ। यति सकेपछि सकिन्छ भने उक्त दिनभरि उपवास गर्नु पर्दछ। सकेसम्म भोजनादि गर्नु हुँदैन, नसक्नेले फलाहार गर्नुपर्छ र सूर्य अस्त भएपछि मात्र भोजन गर्न मिल्छ, यानि कि भोजन खान मिल्छ। कुरा बुझ्दै हुनुहुन्छ नि। अब सूर्यको त पूजा विधि बताए, सूर्यलाई बारम्बार नमस्कार गर्नुको पनि महिमा रहेको छ। सूर्यलाई नमस्कार गर्दा हुने लाभबारे वर्णन गरिएको श्लोक यहाँ प्रस्तुत गर्दैछु, ध्यानपूर्वक सुन्नुहोस् है त। आदित्यस्य नमस्कारं ये कुर्वन्ति दिने दिने जन्मान्तर सहस्रेषु दारिद्र्यं नोपजायते। अब अर्थात् जसले सूर्य भगवानको दिनदिनै नमस्कार गर्दछ भने उसको हजारौं जन्मसम्म पनि त्यसलाई दरिद्रता हुँदैन भनेर उक्त माथिको श्लोकले बतायो। अब तपाईहरुलाई मैले भिडियोको बारेमा त बताएँ, रवि सप्तमी पूजा लिनुपर्दछ। रवि सप्तमी पूजाको दिन सकेसम्म भोजन गर्नु हुँदैन, उपवास गर्नुपर्दछ र नसक्नेले फलाहार गर्नुपर्दछ र घाम अस्ताएपछि मात्र भोजन गर्नुपर्छ भन्ने कुरा बताएँ। अब रवि सप्तमी यो साल कहिले पर्दछ त धेरैजनालाई थाहा छैन होला, उक्त कुरा पनि बताउँछु, ध्यानपूर्वक सुन्नुहोस् त। विक्रम सम्वत 2021 साल मङ्सिर महिनाको 23 गते आइतबारका दिन रवि सप्तमी पर्दछ। उक्त दिन सप्तमी र आइतबारको संयोग पर्दछ र हजुरहरूले रवि सप्तमीको व्रत उद्यापन गर्ने कोसिस गर्दै हुनुहुन्छ, यानि कि भगवान सूर्यजीको व्रत लिने कोसिस गर्दै हुनुहुन्छ भने अवश्य पनि 23 गतेबाट सुरुवात गर्न राम्रो समय लिएर आएको छ। आजको श्रृङ्खला हजुरहरूलाई कस्तो लाग्यो त? अवश्य पनि हजुरहरूलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नु होला। र हजुरलाई ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै आवश्यक जानकारीमूलक कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन पनि नभुल्नु होला। र ज्योतिष धर्म सम्बन्धी के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ कमेन्ट गरेर बताउनु होला। हजुरले कमेन्ट गर्नुभएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने नै छु। आज यति भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूको सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले बिदा माग्दछु। आगामी केही दिनमा अर्को श्रृङ्खलाको साथ भेट हुने नै छौँ। त्यतिन्जेलका लागि जय राधे, जय श्रीकृष्ण, हवस् त, धन्यवाद।